हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ यज्ञराज पन्त। प्लस टू क्लास 4 देखि नै म सैनिक आवासीय महाविद्यालय थेगरी कैलालीमा पढेको। आज चाहिँ म अब क्यारिकेचरहरू गर्दैछु है, मिमिक्री। सुरुमा चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली।
नमस्ते सबैजनालाई, मेरो नाम केपी शर्मा ओली, मेरो बोली बन्दुकको गोली झैँ झैँ।
त्यसपछि अब अर्जुन घिमिरे पाँडे भनेर त सबैले चिन्नुभयो होला नि। हो, पाँडेको चाहिँ हल्का त्यति राम्रो नभए पनि गर्छु।
मेरी आमैनी दाम्नु जयन्ती भतिजो कहाँ मर्यो? काम हुन्थेछ दाम्नुलाई बोला, माडी चामलको भात खाने होला होइन?
अब त्यसपछि केदार घिमिरे माग्ने बुढो भनेर सबैले चिन्नुभयो होला।
कानको दुईटा काम हुन्छ, एउटा समाचार सुन्ने, एउटा चस्मा अड्याउने। त्यो बाख्राले न समाचार सुन्छ न चस्मा अड्याउँछ, त्यसैले मैले काटिदिएको। हल्का रमाइलो।
Thank you.
Next. Good morning, everyone. It's me, Naveen. I'm here for speaking in the topic of the debate topic was given right before. And that was love marriage is better or arranged marriage. I like to speak in from love marriage is far better than arranged marriage. Here I start. First of all, let me tell you the difference of love and like. If you just like the flower, what you do? If you like the flower, you'll just pick it up, you'll take it out, okay? And if you love, you'll water it, you'll care it. That is what is love is actually. And about love marriage, love marriage is similar to love, and like arranged marriage is similar to like. I just relate that point, love and like, to that example of flower. And love marriage is better because why do we love the people? Because we have the feelings of care, intimacy, affection, collaboration, cooperation, and whatever. But in case of arranged marriage, what you know is it is arranged, you know, it is arranged. कोही समयमा फिक्स गरिएको हुन्छ क्या, जस्तै it is fixed, एक दुई दिन गएर भेटेर अरेन्ज गरेर कुरा गरेर म्यारेज गर्ने हो कि। लभ म्यारेज त it is, love marriage त अब कहिलेदेखि लभ पर्न थाल्यो, that is one part. And arrange marriage भनेको फिक्स गरेर एकअर्काको सल्लाह सुझाव अनुसार मिलेर त्यसरी सल्लाह गरेर हुने म्यारेज चाहिँ लभ म्यारेज हो भनेपछि अब लभ र अरेन्जमा अब it is crystal clear there that love marriage is far better than arrange marriage. So I agree with the topic that is love marriage is better than arranged marriage. Thank you.
नमस्ते सबैलाई, मेरो नाम प्रकाश बडु। 10 कक्षा चाहिँ विजडम एकाडेमीबाट गरेको मैले, अनि सैनिक आवासीय महाविद्यालय तेघरी कैलालीबाट चाहिँ प्लस 2 गरेको। म चाहिँ त्यस्तो भन्न चाहिँ केही छैन। अघिको टपिक छोरा र छोरीको उसमा एक पोइन्ट चाहिँ भनिदिएको भए हुन्थ्यो जस्तो लागिरहेको थियो, त्यो चाहिँ मित्रहरूले भन्नु भएन होइन। के भन्ने, यदि छोरीहरूले धेरै माया गर्थे भने यो 21 सेन्चुरी, सायद 22 भयो क्या होइन, अब यदि धेरै माया गर्थे भने सायद बिहे गरेर जान्थेनन् कि जस्तो पनि लाग्यो क्या मलाई। बिहे गरेर जान्थेनन्। धन्यवाद। त्यति मात्रै।
Good morning everyone. It's me Raj Thokuna in front of you. म चाहिँ सैनिक आवासीय महाविद्यालयबाट डिएलई एसईई प्लस प्लस 2 चाहिँ पास गरेको त्यहाँबाट। अनि त्योभन्दा अगाडि चाहिँ अछाममा पढ्थेँ। अनि त्यहाँ मैले सैनिक आवासीय महाविद्यालय 9 वर्षको उमेरबाट अहिले म 19 भएँ। 19सम्म नै घरभन्दा बढी सैनिक स्कुल नै बसेँ। अनि हजुरहरूलाई अब सैनिक स्कुलमा यस्तो स्केड्युल गराएको हुन्छ, म त्यसको बारेमा चाहिँ भन्न चाहन्छु।
अनि हाम्रो बिहानको 6 बजेदेखि साँझको 9सम्म चाहिँ हाम्रो स्केड्युल हुन्थ्यो होइन। अनि बिहान 6 बजे हामी उठ्थ्यौँ। अनि 6 बजीदेखि 6:15सम्म चाहिँ हाम्रो गेटअप अनि प्लस फ्रेसअप हुन्थ्यो। अनि 6 बजीदेखि अनि 7:45सम्म चाहिँ हाम्रो मर्निङ पिटी हुन्थ्यो। मर्निङ पिटीमा चाहिँ अब आर्मीको सिनियरहरू लेन्स कर्पोरल, कर्पोरल अनि सार्जेन्ट अनि जमक यस्तै हामीलाई चाहिँ बिहान फिजिकल गराउनुहुन्थ्यो। अनि फिजिकल सकेपछि अनि 7:45देखि अनि 8सम्म चाहिँ फिजिकल सकाएर फ्रेसअप भएर अनि स्कुल ड्रेस यताउति टक्क टाई बेल्ट जुत्ता यता पोलिस गरेर क्लिन सर्ट भएर चाहिँ हामी 8मा चाहिँ ठ्याक्क 8सम्म हामीले चाहिँ ब्रेकफास्ट भ्याएर हामी चाहिँ 8मा ठ्याक्क स्टडी our भन्ने हुन्थ्यो। स्टडी our चाहिँ हाम्रो एक्ज्याक्टली 1 आवरको हुन्थ्यो। स्टडी आवरमा अब त्यो सेल्फ स्टडी हुन्थ्यो, आफैले पढ्ने, टिचरहरू आउनुहुन्थ्यो, बेला बेला गाइड गर्नुहुन्थ्यो। आफूले नजानेको कुराहरू यताउति सोध्यो टिचरलाई। 9 बजीसम्म चाहिँ हाम्रो स्टडी our हुन्थ्यो। अनि 9देखि 9:15, 9देखि 9:30सम्म चाहिँ लाइब्रेरी टाइम छुट्याएको थियो यसरी। अनि आइत सन्डे चाहिँ अब 6 क्लासको अब मन्डे 7, 8, 9 यस्तरी चाहिँ छुट्याएको थियो। कहिलेकाहीँ चाहिँ दुईवटा क्लासहरू पनि पर्थ्यो 9:30मा। त्यहाँ लाइब्रेरीमा गयो, न्युज पेपर यताउति पढ्ने। अनि 9:30देखि अनि 9:45सम्म चाहिँ हाम्रो एसेम्ब्ली हुन्थ्यो, मर्निङ एसेम्ब्ली। मर्निङ एसेम्ब्ली अब स्कुल क्याप्टेन अनि टिचरहरू सबैले कन्डक्ट गर्नुहुन्थ्यो, नेसनल एन्थम यताउति हुन्थ्यो। मर्निङ एसेम्ब्ली सकाएर अनि हामी चाहिँ क्लासको लागि बस्थ्यौँ। अनि क्लास चाहिँ फर्स्ट चाहिँ हाम्रो तिनवटा पिरियड हुन्थ्यो। तिनवटा पिरियड चाहिँ 11:45मा, एक्ज्याक्टली 11:45मा क्लास सकाएर 11:45देखि हामी 15 मिनट अब बाटो हिँड्ने यताउति गरेर बनाएर ठ्याक्क 2 मिनटमा चाहिँ हामी खाना खान डाइनिङ हलभित्र पस्थ्यौँ। खाना खाएर त्यसपछि हाम्रो फर्स्टमा तिनवटा पिरियड हुन्थ्यो। यो चाहिँ हाम्रो एससी दिँदासम्मको स्केड्युल है। फर्स्टमा तिनवटा पिरियड हुन्थ्यो। अनि पछि चाहिँ पाँचवटा पिरियडहरू हुन्थ्यो। अनि पाँचवटा पिरियड सकाएर अनि जुनियरहरूको लागि चाहिँ बिचमा 2 आवर चाहिँ 2देखि 4 यस्तो यस्तो गराएर चाहिँ त्यहाँ स्पोर्ट our भन्ने हुन्थ्यो। त्यहाँ चाहिँ स्पोर्ट्स सरको गाइडेन्समा हामी अब स्पोर्ट्स खेल्थ्यौँ। अनि त्यहाँपछि 4 बजी एक्ज्याक्टली 4मा चाहिँ हाम्रो टिफिन हुन्थ्यो। टिफिन खानालाई चाहिँ हामी डाइनिङ हलमा एक्ज्याक्टली 4मा पुगिसक्नु पर्ने हुन्थ्यो। 4मा टिफिन खान पुगिसकेर टिफिन खाएर होस्टेलमा गएर चाहिँ अब ड्रेस चेन्ज गरेर अब होस्टेलमा 4देखि 5सम्म स्पोर्ट्स हुन्थ्यो। 1 आवरको स्पोर्ट्स हुन्थ्यो। स्पोर्ट्स भ्याएर अनि चाहिँ फेरि स्पोर्ट्स भ्याएर फ्रेस अप, स्पोर्ट्समा चाहिँ अब त्यहाँ आर्मीको सिनियर प्लेयरहरू भनौँ अब गण लेभलको खेलेको, पृतना लेभलको प्लेयरहरू चाहिँ आउनुहुन्थ्यो। तेक्वान्दो हुन्थ्यो इभिनिङमा। अनि हाम्रो चाहिँ कबड्डी प्र्याक्टिस पनि हुन्थ्यो त्यहाँ सैनिक स्कुलमा। अनि फुटबलको अब सिनियर प्लेयरहरू अब फुटबल क्लब विभाजन गरेको थियो, एक क्लब ABCD यसरी FGSसम्म नै थियो। हरेक ग्रुपलाई एउटा एउटा फुटबल मिल्थ्यो। त्यो भ्याएर अनि हामी 5देखि चाहिँ 5मा चाहिँ ठ्याक्क स्पोर्ट्स सकिन्थ्यो। स्पोर्ट्स सकाएर चाहिँ अनि हामी एकछिन 30 मिनट जति अब फ्रेस अप हुन लाग्थ्यो। अनि ट्र्याक सुट लगाएर व्हाइट सुज लगाएर चाहिँ हामी अब स्टडी our जान्थ्यौँ। इभिनिङमा पनि त्यही मर्निङ एक्ज्याक्टली मर्निङको जस्तै हुन्थ्यो। टिचरहरू आउनु, होस्टेल इन्चार्जहरू आउनुहुन्थ्यो। अनि ती चारवटा होस्टेल इन्चार्जहरू हुनुहुन्छ अनि गाइड गर्नुहुन्थ्यो। अनि 8 बजे ठ्याक्क 7देखि 8, 7:30देखि अनि 8 बजीसम्म चाहिँ हाम्रो खाना हुन्थ्यो। अनि खाना खाएपछि अनि फेरि फ्रेस अप यताउति अब सेल्फ स्टडी गर्न मन लाग्यो सेल्फ स्टडी गर्ने अनि यताउति गरेर ठ्याक्क 10 बजे चाहिँ लाइट अप हुन्थ्यो। Thank you.
Namaste, hello friends, it's me Parveen Dahal from Kanchanpur. I have passed my SC and SLC from Sainik Awasiya Mahavidyalaya Tekari Kailali. Today I am going to say about why I have came here from for. सबैभन्दा पहिला त म भन्न चाहन्छु, मेरो चाहिँ यस्तो पढाइ सढाइतिर भन्दा पनि धेरै जस्तो मेरो सानैबाट चाहिँ खेलकुदमा गएको छ मेरो इच्छा चाहिँ। अनि सैनिक स्कुलमा पनि पढ्दाखेरि धेरै चान्सहरू पाएँ मैले, तर पढाइतिर पनि हल्का त्यति राम्रो त थियो, त्यति राम्रो त थिएन, तर पढाइमा नभए नि हुन्छ नि मान्छेहरूको एउटा कुनै ट्यालेन्ट हुन्छ, त्यो चाहिँ मसँग एउटा चाहिँ खेल्ने ट्यालेन्ट थियो, फुटबल खेल्ने। स्कुलमा हाम्रो सबैभन्दा पहिला चाहिँ स्कुलमा चाहिँ कम्पिटिसन भएको थियो, त्यतिखेर 5 क्लासमा थियो क्या हो, 5 क्लासमा बाइनेरी स्टार क्लब भन्नेले स्कुलले अर्गनाइज गरेको थियो। त्यतिखेर हाम्रो स्कुलबाट हामी खेल्न गएको थियौँ, क्याप्टन म थिएँ त्यतिखेर। स्कुलमा चाहिँ अर्गनाइज हुँदाखेरि जहिले नि हाम्रो एउटा टिम हुन्थ्यो, त्यतिखेर चाहिँ हामीले के गर्थ्यौँ भनेपछि हरेकचोटि मैले आफ्नो स्कुललाई एउटा राम्रो योगदान दिएको छु। जतिचोटि नै हामी बाहिर गेम खेल्न गयौँ, हरेकचोटि हामीले जित्थ्यौँ फुटबलमा। त्यही भएर नि होला मलाई यो के अरे सुदूरपश्चिम अञ्चलमा पनि म एकचोटि आठौँ राष्ट्रियमा नि सिलेक्ट भएको थिएँ। र अब मेरो करियर त गइसक्यो, त्यही भएर अब खेल्न त अब त्यसरी अब चान्स पाइन्न। त्यही भएर अब सेकेन्ड लेफ्टेन्टमा अब एकचोटि ट्राई दियो भने भयो भने त्यहाँको क्लबबाट, आर्मी क्लबबाट खेल्न पाउँछु कि भन्ने मेरो सोच हो। त्यही भएर म आएको। Thank you.
My name is Roshan Bist. I am from Attaya Kailali. अनि मैले चाहिँ आफ्नो एससी र यो प्लस टूको इक्जाम चाहिँ सैनिक आवासीय महाविद्यालय तेगरीबाट दिएको। अनि गेमतिर भन्नुपर्दा चाहिँ म ब्याडमिन्टन अलिक बढी नै खेल्छु। अनि यस्तो रुबिक्स क्युबहरूमा चाहिँ अलिक बढी इन्ट्रेस्ट छ मलाई। And I have the hobby of solving. Thank you, sir.
नमस्कार सर, मेरो नाम हेमा भट्टराई। म सैनिक आवासीय महाविद्यालय टेकारी कैलालीदेखि 4 कक्षादेखि पढ्दै आएको छु। एससी एन्ड प्लस टू त्यहाँबाट भयो र म कतिपय साथीहरूलाई सुदूरपश्चिमेली सायद गानाहरू मन नपर्न सक्छ या पर्न पनि सक्छ, त्यो आफ्नो भ्यूहरूमा हुन्छ। तर एज अ म एउटा प्रोभिन्स नम्बर 7 पढ्ने भएको हुनाले पनि म एउटा अब सुदूरपश्चिमेली गीत गाउन गइरहेकी छु। Here I start. कोयली बासन्ना साथी सङ्गी हाँसन्ना एकली रुनी है पागल हुने छै ओ पागल हुने छै। कोयली बासन्ना साथी सङ्गी हाँसन्ना एकली रुनी है पागल हुने छै ओ पागल हुने छै। दक्ष नेपालको अन्तिम टिको लाया घनघोर बादल माथि जेट विमान गया जन रहे बुवा जेट विमान गया। कोयली कोयली बासन्ना साथी सङ्गी हाँसन्ना एकली रुनी है ओ पागल हुने छै जान फोडे चुणे पागल हुने छै। Thank you.
Respected sir and all my DKNN friends, मलाई चाहिँ नृत्य गर्न राम्रो लाग्छ।
स्टेप देखाइदिउँ, स्टेपहरू देखाइदिउँ।
मोबाइलमा होला नि तिम्रो।
मोबाइलमा के छैन?
बनाइदिनु।
कुन गीतमा गाउने हो? अस्मिता कुन गीतमा गाउने हो? गीत लगाइदिन्छ।
भर्सटाइल।
धन्यवाद सर। मेरो पूर्व मित्रले के भन्नुभएको थियो भने चाहिँ अरेन्ज म्यारेज भन्दा लभ म्यारेज बेटर हुन्छ भनेर। ठिकै हो उहाँले भन्नुभएको, लभ म्यारेज बेटर हुन्छ, किनभने केटाकेटीले एकअर्कालाई अगाडिदेखि नै बुझिसकेका हुन्छन् र अरेन्ज म्यारेजमा त्यस्तो हुँदैन। अरेन्ज म्यारेजमा चाहिँ फ्यामिलीले हेर्नुपर्ने हुन्छ। अनि अरेन्ज म्यारेजमा चाहिँ, लभ म्यारेजमा चाहिँ फ्यामिलीको सपोर्ट हुँदैन, अरेन्ज म्यारेजमा फ्यामिलीको सपोर्ट हुन्छ। लभ म्यारेज गऱ्यो भने चाहिँ जस्तै फ्यामिलीबाट सपोर्ट मिलेको हुँदैन। अनि केटाको घरमा चाहिँ अब कसैले केही भनिहाल्यो भने पनि आफ्नो माइतीपट्टि गएर भन्न सकिँदैन कि मलाई यस्तो गर्छ त्यहाँको फ्यामिलीले भनेर, किनभने माइतीपट्टिले पनि भन्छ कि तैँले त लभ म्यारेज गरेर गएको हो, जेसुकै गर भन्छ। तर अगर त्यही ठाउँमा एरेन्ज म्यारेज गरेर गएको भने चाहिँ जस्तै हामीले माइती गयो भने चाहिँ हजुरहरूले बिहे गरेर दिनुभएको हो, अब हजुरहरूले नै बेहोर्नुपर्छ मेरो बारेमा भन्ने हुन्छ। धन्यवाद।